धन्यवाद। आज तपाईँले नेपालको इतिहासको बारेमा केही प्रश्न पारिदिनुहोस् भन्ने किसिमको प्रश्न यहाँ राख्नुभएको कारणले गर्दा आज म नेपालको प्राचीन इतिहासको बारेमा केही आधारभूत कुराहरू तपाईँहरूमाझ केही प्रस्तुत गर्न लागिरहेको छु। वास्तवमा इतिहासको सन्दर्भमा कुरा गर्नुपर्दा कुनै पनि देशको इतिहासलाई हेर्दा विशेषतः त्यसलाई दुई भागमा हामीले हेर्न सक्छौँ। एउटा हो प्राग ऐतिहासिक पिरियड अथवा प्रि हिस्टोरिकल पिरियड र अर्को ऐतिहासिक पिरियड अथवा चाहिँ जब विभिन्न किसिमका आर्कियोलोजिकल एभिडेन्सहरू भनौँ अथवा चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू प्राप्त गरिसके पश्चातको समयलाई हामीले ऐतिहासिक पिरियड भन्दछौँ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा विभिन्न किसिमका पौराणिक कथाहरू अनुसार माइथोलोजिकल पिरियड भनौँ अथवा पौराणिक कथामा व्याख्या गरिए अनुसार विभिन्न कालखण्डको विषयमा कुराहरू गरिएको छ। जस्तै शिवकालीन पिरियडलाई मध्यनजर गरेर हेर्दाखेरि 10,000 वर्ष पहिलाको पिरियडलाई लर्ड शिव अथवा भगवान शिवको पिरियड हो र जुन बेलामा चाहिँ भगवान शिव चाहिँ नेपालका हिमालय पर्वतमा तपस्या गरेर रहनुहुन्थ्यो। त्यस्तै गरी आजभन्दा 8,000 वर्ष पुरानो समयलाई मध्यनजर गरेर हेर्दाखेरि त्यो बेलालाई चाहिँ जुन रामायणको समय अथवा चाहिँ त्यहाँ रामायणमा भएका घटनावस्तुहरूका कुरालाई व्याख्या गरिएको पाइन्छ र 5000 वर्ष पूर्वको समयलाई मध्यनजर गरेर हेर्दाखेरि त्यो समय भनेको जुन श्रीकृष्णको समय भनौँ अथवा महाभारतको सँग सम्बन्धित समयलाई बुझिन्छ। तर नेपालको सन्दर्भमा समष्टिगत रूपमा विभिन्न किसिमका इतिहासले प्रमाणित गरेको समयलाई हेर्नुपर्दाखेरि गोपाल वंशावलीमा व्याख्या गरिए अनुसार नेपालमा 900 देखि 700 ईसापूर्वकसम्म 900 BC to 700 BC सम्मको पिरियडलाई गोपाल डाइनास्टीको पिरियड अथवा गोपाल वंशले नेपालमा शासन गरेका थिए अथवा काठमाडौँ उपत्यकामा शासन गरेका थिए भनेर व्याख्या विश्लेषण गरिएको छ। जुन समयमा 8वटा गोपाल वंशका राजाहरूले काठमाडौँ उपत्यकामा शासन गरेको पाइन्छ र त्यसलाई बौद्धिस्ट ग्रन्थहरूले तथा हिन्दू ग्रन्थले गरिएको व्याख्या अनुसार केही फरकपना भने पाइन्छ। जब काठमाडौँ उपत्यका चाहिँ एउटा खाल्डोको अवस्थामा थियो, त्यो खाल्डोमा चाहिँ अझै नागदहको रूपमा त्यो उपत्यका रहेको थियो। त्यसै क्रममा गोपाल वंशावलीले व्याख्या गरिए अनुसार भनौँ अथवा चाहिँ हिन्दू धर्ममा व्याख्या गरिए अनुसार भगवान कृष्ण त्यो ठाउँमा आइपुग्नुभयो र चोभारको गल्छीलाई खड्गले काटेर त्यहाँबाट पानी बगाई त्यो ठाउँमा बस्न लायकको बनाउनु भयो र त्यहाँ विभिन्न ठाउँबाट मानिसहरू बसाइँ सरेर जाने क्रममा त्यहाँ बस्ती बसालेको भन्ने हिन्दू धर्ममा व्याख्या गरिएको छ अथवा गोपाल वंशावलीमा व्याख्या गरिएको छ। त्यसै अनुसार सुरुमा गाई पालकहरूले सुरुमा शासन गरेको र गाई पालकले शासन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ जुन राजा भूमिगुप्त अथवा भुक्तमानले पहिलो शासकको रूपमा शासन गरेको भन्ने व्याख्या गरिएको छ भने उता बुद्धिस्ट ग्रन्थ अनुसार अथवा स्वयम्भू पुराणमा व्याख्या गरिए अनुसार मञ्जुश्री जुन बोधिसत्व मञ्जुश्री चाहिँ तिब्बतबाट आएको र चोभारको गल्छीलाई खड्गले काटेर त्यहाँको पानी बाहिर बगाएको र त्यहाँ चाहिँ भुक्तमानले पहिलो पटक चाहिँ शासन सुरुवात गरेको र त्यसै सन्दर्भमा ने नाम गरेका ऋषिले चाहिँ त्यहाँ पालन पोषण गरेको, संरक्षण दिएको र उनले नै कोही सल्लाह अनुसार चाहिँ गोपाल वंशले चाहिँ शासन गरेको भन्ने भनाइबाट नै त्यो ठाउँको नाम नेपाल रहन गयो भन्ने व्याख्या गरिएको छ। त्यस्तै संस्कृत भाषामा व्याख्या गरिए अनुसार चाहिँ नेपालय भन्ने संस्कृत शब्द चाहिँ जुन उच्च पहाडको फेदमा रहेको समथर भूभाग भन्ने अर्थ जनाउँछ। तसर्थ चाहिँ काठमाडौँ उपत्यकाको सेरोफेरोमा रहेका चारवटा उच्च पहाडहरूको फेदमा रहेको समथर भूभाग भएको कारणले गर्दा नेपालय भन्ने शब्दबाट नेपाल नै बन्यो भनेर पनि व्याख्या गरिएको पाइन्छ। जे जसरी व्याख्या गरिए तापनि गोपाल वंशावली अनुसारको कुरा गर्नुपर्दाखेरि गोपाल डाइनास्टीले अथवा गोपाल वंशले चाहिँ 900 ईसापूर्वकदेखि 700 ईसापूर्वकसम्म 8वटा राजाहरूले शासन गरेको भन्ने व्याख्या गरिएको पाइन्छ। त्यस्तै गरी गोपाल वंशको अन्त्यपछि महिषपाल भनेको भैँसी पाल्नेहरूले चाहिँ करिब 75 वर्षसम्म अथवा 700 ईसापूर्वकदेखि 625 ईसापूर्वकसम्म चाहिँ त्यहाँ शासन गरेको, काठमाडौँ उपत्यकामा शासन गरेको भन्ने पाइन्छ। र त्यहाँभन्दा पछाडि 625 ईसापूर्वकदेखि पहिलो शताब्दीसम्मको समयमा किराँतहरूले त्यहाँ शासन गरेको र कुनै कुनै इतिहासमा व्याख्या गरिए अनुसार 29 जना।
किराँतहरूले शासन गरेको भनिएको छ भने धेरै इतिहासमा व्याख्या गरिए अनुसार चाहिँ 32 जना किराँत राजाहरूले काठमाडौँ उपत्यकामा शासन गरेको भनेर पाइन्छ। र त्यसै अनुसार पहिलो किराँती राजा एलम्बर रहेको र उनले नै किराँत धर्मको सूत्रपात गर्दै किराँत वंशको चाहिँ सुरुवात गरेको र उनले चाहिँ काठमाडौँमा विभिन्न किसिमका सुधारात्मक कामहरू र नयाँ किसिमको चाहिँ शासन व्यवस्था सुरुवात गरेको भन्ने इतिहासमा व्याख्या गरेको पाइन्छ। त्यसै गरी सातौँ किराँती राजा जितेदस्तीको पालामा भगवान गौतम बुद्ध काठमाडौँ उपत्यका जानुभएको र उहाँले स्वयम्भूमा भ्रमण गर्नुभएको, पशुपति क्षेत्रको दर्शन गर्नुभएको, त्यस्तै गरी गुह्येश्वरीमा गएर चाहिँ धार्मिक प्रवचन दिनुभएको भन्ने कुरा पनि इतिहासमा व्याख्या गरिएको छ। तर कुनै पनि किसिमको आर्कियोलोजिकल भनौँ अथवा ऐतिहासिक प्रमाण भने भेट्न सकिँदैन। त्यस्तै गरी चौधौँ किराँती राजा स्तुङ्गको पालामा पाटलिपुत्रका सम्राट अशोक अथवा पटनाका चाहिँ मौर्य सम्राट अशोक लुम्बिनी आउनुभएको, जुन 249 BC अथवा 249 बिफोर क्राइस्टको कुरा हो। र त्यो समयमा आएर चाहिँ लुम्बिनीमा अशोका पिल्लर स्थापना गरी त्यहाँ चाहिँ बुद्ध जन्मस्थल ढुङ्गा थापना गरी र बुद्ध त्यहाँ जन्मेको सपुत प्रमाण छोडेर आएको र काठमाडौँ उपत्यकामा आफ्नो छोरी चारुमतीलाई पनि सँगै लिएर आएको र त्यहाँका चाहिँ देवपाल नरेश राजाका छोरा देवपाल नरेशसँग आफ्नो छोरीको विवाह गरेर जुन चाबहिलमा अहिले स्थापना भएको जुन चारुमती स्तूपाको स्थापना गर्नुभएको र सँगै पाटन क्षेत्रमा गएर चारवटा विभिन्न स्तूपाहरू निर्माण गरेको र उनकै चाहिँ उनी पटनाबाट आएको राजा भएको कारणले गर्दा त्यही नामबाट चाहिँ पाटन सहरको नामाङ्कन गरिएको भन्ने कुरा पनि इतिहासमा व्याख्या गरिएको छ। त्यस्तै गरी उता कीर्तिपुरमा अवस्थित चिलन्चो महाविहार भन्ने माथि त्यो कीर्तिपुरको चाहिँ टपमा रहेको महाविहारको पनि उहाँले स्थापना गरेको भनिएर इतिहासमा व्याख्या गरिएको छ। तर सम्राट अशोक काठमाडौँ आएको पुरातात्विक भनौँ अथवा चाहिँ ऐतिहासिक प्रमाण भने लेखिएको प्रमाण अथवा आर्कियोलोजिकल इभिडेन्स भने पाउन सकिँदैन। इतिहासमा व्याख्या गरे अनुसार चाहिँ उहाँ काठमाडौँ आएर चाहिँ भ्रमण गरी आफ्नो छोरीको विवाह गराई चाहिँ फर्कनु भएको भन्ने किसिमका कुराहरू इतिहासले व्याख्या गरेको छन्। अब त्यस्तै गरी अन्तिम किराँती राजाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि स्तुङको अन्तिम किराँती राजा रहेको र उनको पालामा चाहिँ भारतको वैशाली भन्ने ठाउँबाट आएका लिच्छवीहरूले चाहिँ काठमाडौँ उपत्यकामा आक्रमण गरी आफ्नो राज्य स्थापना गरेको भन्ने कुरा इतिहासमा व्याख्या गरिएको छ। यी गोपाल वंशावली अथवा महिषपाल, किराँत, गोपाल, महिषपाल र किराँतले काठमाडौँ उपत्यकामा तीनवटा वंशले 900 BC to first सेन्चुरीसम्म शासन गरेको भन्ने कुरा इतिहासमा व्याख्या गरिए तापनि यसको सपुत प्रमाण र आर्कियोलोजिकल इभिडेन्स अहिले नपाइने भएको कारणले गर्दा यसलाई प्रि हिस्टोरिकल पिरियड अथवा पूर्व ऐतिहासिक पिरियड भनेर भनिन्छ। यस विषयमा विभिन्न इतिहासमा फरक किसिमका डेटहरू अथवा समयहरू पनि पाउन सकिन्छ र यो मैले जुन तपाईँहरूलाई अहिले व्याख्या गरेको कुरा चाहिँ नेपालका प्रथम मानवशास्त्री डोरबहादुर विष्टले चाहिँ अध्ययन गरेको अथवा अनुसन्धान गरेको र उहाँले चाहिँ लेखिएको पुस्तकको आधारमा मैले यो चाहिँ व्याख्या गरिरहेको छु। र त्यसपछिको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालमा लिच्छवीहरूले शासन गरेको पाइन्छ। लिच्छवीहरूले शासन गर्ने क्रममा कुन समयबाट कहिलेबाट लिच्छवीहरूले शासन गरे भन्ने ठ्याक्कै पूर्ण रूपमा प्रमाण यही डेटबाट शासन गरेको भन्ने प्रमाण पाइँदैन। त्यति हुँदाहुँदै पनि 464 अथवा 464 AD सनमा चाहिँ मानदेवले चाङ्गु नारायणमा स्थापना गरेको शिलालेखबाट हामी यो प्रमाणको चाहिँ नजिक पुग्दछौँ कि तत्कालीन समयमा उनले लेखेको जुन आर्कियोलोजिकल इभिडेन्सलाई अहिले पनि अध्ययन गर्दा त्यहाँ लेखिएको छ, म 20 वर्षको उमेर हुँदा मेरो बुबाको असामयिक निधन भयो र बुबाको निधन पश्चात आमा र मामाको सहयोगमा नेपाल राज्य विस्तार गर्दै जाने क्रममा चाहिँ पूर्वमा कोशीसम्म, पश्चिममा गण्डकीसम्म र उत्तरमा हिमालय पर्वत र दक्षिणमा तराईका फाँटसम्म नेपाल राज्यलाई विस्तार गरेँ र नेपाल राज्य विस्तार गर्ने क्रममा मबाट थुप्रै गल्तीहरू अथवा थुप्रै पापकर्म पनि भयो। त्यहाँ चाहिँ युद्धभूमिमा विभिन्न किसिमका शत्रु पक्षका सेनाहरूलाई मबाट मार्ने काम भयो र त्यो पाप मोचन गर्नको लागि चाङ्गु नारायणमा आई पूजापाठ गराई ब्राह्मणहरूलाई दान दक्षिणा दिई पाप मोचन गरेको छु र क्षेत्रीयहरूको बलको कारणले गर्दा, शक्तिको कारणले गर्दा नेपाल एकीकरण गरेको कारणले गर्दा क्षेत्रीयहरूलाई विशेष धन्यवाद दिन्छु भन्ने कुरो त्यहाँ आज लेखिएको पाइन्छ। र यस्तै गरी मानदेवको समयमा मानगृह लगाको चाहिँ भवन निर्माण भएको र उनको पालामा मानाङ्क भन्ने एक कोइन जुन चाहिँ त्यो बेलामा मुद्रा तयार भएको, यी आदि कुराहरू इतिहासमा व्याख्या गरिएका छन्। त्यसपछिको समयमा कुरा गर्नुपर्दाखेरि अंशुवर्मा भन्ने अर्का शक्तिशाली शासकले लिच्छवीकालीन समयमा शासन गरेको पाइन्छ। अंशुवर्मा आफैमा लिच्छवी राजा नभइकन उनी ठकुरी वंशका थिए र लिच्छवी राजाले आफ्नो ज्वाइँलाई उनको चाहिँ अद्भुत क्षमता र प्रशासनिक क्षमता देखेर चाहिँ राज्य गर्ने जिम्मेवारी हस्तान्तरण गरेका थिए र त्यसै क्रममा उनले चाहिँ आफ्नो राज्य विस्तार गर्ने क्रम, राज्यलाई शक्तिशाली बनाउने क्रममा थुप्रै कामहरू गरेका छन्। त्यो बेलामा उनले कैलाशकूट भवनको निर्माण गरेको, त्यहाँबाट प्रशासनिक प्रक्रिया अगाडि बढाएको र नेपाल राज्यमा केन्द्रमा काठमाडौँमा केन्द्रीय सरकार र बाहिर महासामन्तहरूको सरकार र गाउँ गाउँमा पञ्चायतहरूको शासन गरेर एक किसिमको चाहिँ राज्यलाई विकेन्द्रीकरणको अवस्थामा हस्तान्तरण गरेको अथवा विकेन्द्रीकरणको अवस्थामा चाहिँ रूपान्तरण गरेको पाइन्छ। र त्यस्तै गरी उनले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको लागि आफ्नो छोरी भ्रिकुटीको विवाह तिब्बतका शक्तिशाली राजा स्रङचङ गम्पोसँग गराउने काम र आफ्नो बहिनीको विवाह भारतका अर्का शक्तिशाली राजा हर्षवर्धनसँग गराएर अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने साथै नेपाल राज्यलाई अत्यन्तै शक्तिशाली बनाउने काम गरेको पाइन्छ। र ती क्रममा विभिन्न किसिमका चिनिया तथा भारतीय तीर्थयात्रीहरूले व्याख्या गरिए अनुसार स्वयम्भू र बौद्धनाथ दुईवटा अत्यन्तै आकर्षक स्तूपा, काठमाडौँ भ्यालीमा जहाँ घुम्दा पनि मन्दिरै मन्दिरको सहर, आकर्षक किसिमका मूर्तिहरू, मन्दिरहरू र सबै छानै छाना सुनै सुनका छाना भएका घरहरू र स्वयम्भू र बौद्धलाई जोड्ने चाहिँ आकर्षक र सुन्दर सहरको माध्यमबाट स्वयम्भू र बौद्धलाई जोडेका कुरा आदि कुराहरू चाहिँ तपाईँको चाहिँ चिनिया तथा भारतीय तीर्थयात्रीहरूले व्याख्या गरेको पाइन्छ। र त्यसपछि 7औं शताब्दीको सेरोफेरोमा चाहिँ अर्का जयदेव प्रथम भन्ने किराँती राजाले व्याख्या गरिए अनुसार सुपुष्पदेव भनेका नेपालका प्रथम लिच्छवी राजा हुन्। उनले नै पशुपतिनाथको मन्दिरको निर्माण गरे र मानदेव भनेका नेपाल उपत्यकाका लिच्छवी वंशका चाहिँ 16औं शासक हुन् भनेर व्याख्या गरिएको छ। यस भनाइबाट के बुझ्न सकिन्छ भने मानदेवभन्दा पहिला करिब 15 जना शासकहरूले शासन गरेको र करिब करिब 375 देखि 400 वर्ष पहिलादेखि नै काठमाडौँ उपत्यकामा लिच्छवीहरूले शासन गरेको पाइयो। त्यसकै आधारमा हेर्दाखेरि सम्भवतः प्रथम शताब्दीबाट लिच्छवीहरूले शासन गर्दै 8औं 9औं शताब्दीसम्म लिच्छवीहरूले राम्रोसँग शासन गरेको हुनुपर्छ र 8औं शताब्दीको अन्त्यतिरबाट लिच्छवीहरूको शासनकाल चाहिँ बिस्तारै त्यहाँ चाहिँ विभिन्न किसिमका व्याख्या विश्लेषण र ऐतिहासिक प्रमाणहरू नपाइएको पाइन्छ। र 8औं शताब्दीदेखि 12औं शताब्दीसम्मको समयलाई काठमाडौँ उपत्यकाको सन्दर्भमा अन्धकारको युग अथवा ऐतिहासिक रूपमा हेर्दा अन्धकारको युगमा व्याख्या गर्न सकिन्छ भने 5औंदेखि 8औं शताब्दीसम्मको समयलाई लिच्छवीकालीन समयको एउटा गोल्डन युग अथवा सुनौलो युगको रूपमा हामीले व्याख्या गर्न सकिन्छ। यसै लिच्छवी कालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि 879 एडी जुन समयमा काठमाडौँमा शङ्खधर साख्वा भन्ने एकजना व्यापारीले, हुन त पौराणिक कथामा व्याख्या गरिए अनुसार विभिन्न किसिमले व्याख्या गरिएको छ, जुन चाहिँ उनले चाहिँ एक समय चाहिँ उनी तान्त्रिक विद्वान थिए र उनले चाहिँ एक समय खोलाबाट निकालेको सुन चाहिँ बालुवा चाहिँ पूर्ण रूपमा सुनमा परिणत हुन्छ भन्ने जानकारी पाएर खोलाबाट एकैपटक निकालिएको बालुवा चाहिँ सुनमा परिणत भएको र त्यो सुन बिक्री वितरण गरेर काठमाडौँका जनताको ऋण मोचन गराएको भन्ने कुरा पौराणिक कथाहरूमा व्याख्या गरिएको छ। त्यो विषयलाई हामीले आज विश्वास मान्न पनि सक्छौँ, नमान्न पनि सक्छौँ, तर के चाहिँ वास्तविकता हो भने उनी सुन व्यापारी हुनुपर्छ, उनले खोलाको बालुवा चालेर सुन तयार गरेको हुनुपर्छ र त्यसरी तयार गरेको सुनलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत हितको लागि भन्दा पनि सामाजिक हितको लागि खर्च गरेको र जनताहरूको ऋणमोचन गराएर धनी र गरिब बिचको खाडलको अन्त्य गराएको भन्ने कुरा भने आजको समयमा हामीले विश्वास गर्न सक्छौँ। त्यसै आधारले त्यही मितिबाट काठमाडौँ उपत्यकामा नेपाल सम्बतको चाहिँ सुरुवात भएको र त्यहाँबाट काठमाडौँका नेवारी समुदायमा अहिलेसम्म नेपाल सम्बतलाई र जुन त्यही मितिलाई चाहिँ हर्ष उल्लासका साथ एउटा महत्त्वपूर्ण पर्वको रूपमा मान्ने प्रक्रिया गरिएको छ। र यसै गरी सम्भवतः 1201 एडी अथवा चाहिँ सन् 1201 सम्म आइपुग्दाखेरि यी चाहिँ विभिन्न किसिमका 8औं शताब्दी अथवा 9औं शताब्दीदेखि त्यो बेलासम्मको समयमा विभिन्न किसिमका ऐतिहासिक प्रमाणहरू धेरै नभेटिएको र एकैचोटि 1201मा आइपुग्दा अरिदेव भन्ने एकजना शासकले, भक्तपुरमा रहेका एकजना शासकले आफ्नो नामको पछाडि मल्ल टाइटल राखेको पाइन्छ र अरिदेव मल्लले 1201बाट काठमाडौँ उपत्यकामा शासन गरेको देखिन्छ। यसरी हेर्दा सम्भवतः मल्लहरू जुन देव वंशका थिए र उनीहरूले मल्ल टाइटल राखेर पछि चाहिँ मल्ल वंशको सुरुवात भयो भन्ने किसिमको कुराको हामीले सहजै अनुमान गर्न सक्छौँ। तसर्थ गोपाल, महिषपाल र किराँतलाई पूर्व ऐतिहासिक पिरियड भनिन्छ भने लिच्छवी पिरियडलाई हामीले ऐतिहासिक पिरियडको सुरुवातीको समयको रूपमा लिन सक्छौँ। र बाँकी कुरा लिच्छवी वंशभन्दा पछाडिको समयमा काठमाडौँ उपत्यका बाहिर पनि विभिन्न किसिमका शासकहरूले, विभिन्न किसिमका वंशले चाहिँ फरक फरक ठाउँमा शासन गरेको पाइन्छ। काठमाडौँ उपत्यकामा मल्लले शासन गरे अथवा सिमरौनगढमा चाहिँ सिमरौन डाइनास्टीले शासन गरेको पाइन्छ। गोर्खा सेरोफेरोमा रहेर हेर्ने हो भने अथवा गण्डकी प्रदेशमा एक किसिमका चाहिँ खस अथवा ठकुरीहरूले शासन गरेको पाइन्छ भने त्यस्तै गरी सुदूरपश्चिमाञ्चल क्षेत्रमा पनि खस र ठकुरीहरूले मिसिएर शासन गरेको पाइन्छ। त्यस्तै गरी पूर्वमा सेनहरूले शासन गरेको पाइन्छ। यहाँभन्दा पछाडिको र लिच्छवी डाइनास्टीभन्दा पछाडिको इतिहासको बारेमा हामीले पछि व्याख्या विश्लेषण गर्नेछौँ। आजको लागि भने यही सुरुदेखि लिच्छवी डाइनास्टीसम्मको शासनको बारेमा सामान्य संक्षेपमा व्याख्या गरिएको छ। अरू कुराहरू भावी दिनमा व्याख्या गरौँला। हस्त, धन्यवाद, नमस्कार।